आदरणीय दर्शकवृन्द, हेर्दा हेर्दै एउटा भिड किन रणभूमिमा परिणत भयो त? यो घटना हिजो कोहलपुर बाँकेमा घटेको एउटा घटना हो र त्रिभुवन नमुना मावि कक्षा 7 मा अध्ययनरत 11 वर्षीय बालिका प्रकृति चन्दलाई विद्यालय जाने क्रममा एउटा ट्रकले किचेपछि दुवै खुट्टा गुम्न पुगेका छन् र सोही विरोधमा उत्रेका उत्तेजित भिड र प्रहरीबीच भिडन्त हुँदा आज कोहलपुरको जनजीवन कर्फ्यू लगाउनु परेको छ। र यो आखिर कसरी भयो, हामी बाँकी कुराहरू यो भिडियोबाट हेरेर बुझ्ने प्रयास गरौँ।
भागे पुलिस नसकेर।
प्रत्यक्षदर्शीको भनाइअनुसार सुरुमा प्रहरी र प्रदर्शनकारी बीच भिडन्त हुन्छ र अन्तमा प्रदर्शनकारीलाई कन्ट्रोल गर्न नसकेर प्रहरी त्यहाँबाट भागेको कुरा प्रष्ट देखिन्छ र त्यसपछि प्रदर्शनकारीले ट्रकलाई जलाएका छन् र त्यस्तै ट्रकमा ढुङ्गा मुढा गर्दै ट्रकलाई जलाएको यहाँ दृश्य देख्न सकिन्छ। यो कोहलपुर बाँकेको जुन घटना घट्यो, यो घटना भनेको नमुना मात्रै हो, एउटा इक्जाम्पल मात्रै हो र दिनौँ यस्ता घटनाहरूले गर्दा आम सर्वसाधारण लगायत सबैले दुःख पाइरहेका छन्। र यो जुन हाम्रो आन्दोलन गर्ने एउटा परिपाटी आएको छ र जुन एउटा विनाशकारी एउटा प्रदर्शन गर्ने, हाम्रो शान्तिपूर्ण आन्दोलन गर्ने हामीले नेपालीहरू बिर्सिसकेको यहाँ भान हुन्छ। जेसुकै घटना घट्दा पनि हिंसात्मक रूपमा अगाडि बढेको देखिन्छ। अवश्य पनि यो कसैको लागि पनि हितकार होइन। अनेकौँ यो जनधनको क्षति गर्ने, हेर्नुहोस् त, हेर्दा हेर्दा यहाँ जनधनको कति क्षति भएको छ। कम्तीमा 40 भन्दा बढी प्रदर्शनकारी र प्रहरी यहाँ घाइते भएका छन् भने
पुलिसहरूको अवस्था हेर्नुहोस्, ऊ पाका पाका डाँडामा लुक्नु भएको छ। हेर्नु न, अर्को गाडी पनि पुरै कच्याङ कुच्याङ बनाइदिएको छ नि। तर यहाँ जति गाडी आउँथ्यो उति फुट्थ्यो क्या, त्यही भएर टाढै रोकिसक्यो। यस्तो छ अवस्था सबै गाडीहरूको।
करोडौँको चाहिँ यहाँ धन सम्पत्तिहरू नष्ट गरिएको छ प्रदर्शनकारीमा। के यो देश उँभो गतिमा कसरी जान्छ? विद्यार्थी अनि त्यस्तै समाजका अगुवाहरू, जनप्रतिनिधिहरू, ट्राफिक पुलिसहरूले ठाउँ ठाउँमा यसको ट्राफिक नियमहरूको ट्रेनिङ दिनुपर्ने यहाँ आवश्यकता देखिन्छ।